लु विवेक सर, चिया तपाईँलाई।
धन्यवाद सर तपाईँ।
बाटो जस्तो नि होस् भाइ, यस्तै खटेरै किन होस् न, तर कुदाउनु चाहिँ मजा आउँछ क्या। क्या यो त रास्ता खतरनाक है। एकैछिन हजुर बाटो छेकिरहेको छ हो। अँ हुन्छ नि, गइहाल्नु। So alright guys, what's up beautiful people, so welcome back to another vlog of Birai Vlog. तपाईँहरू कस्तो हुनुहुन्छ? I hope सबैजना सन्चै हुनुहुन्छ होला। तपाईँहरू पनि एकदमै सन्चै छ। So next day next vlog है। एन्ड आजको भ्लगको स्टार्टिङ डाइरेक्टली मोटो भ्लगिङदेखि भइरहेको छ। एन्ड अहिले गाइस, अहिले हामी फिलहाल सुकुना पेट्रोल पम्पमा छु। एन्ड हाम्रो यहाँ तुषार भाइ आइसकेको छ। यस तुषार भाइ, यहाँ तुषार भाइ बिहानै बिचरा बिहानै आएको, बिहानै फोन गरेको थियो। अब अलिकति हिजो जिउहरू दुखेर गर्दा चाहिँ अलिकति भएन नि त। एन्ड हाम्रो विवेक साथी खोइ कसलाई हेरेको कुनी हो। एन्ड यहाँ हाम्रो नयाँ भाइ पनि आइरहेको छ। यस भाइ, को नाम के?
राहुल।
राहुल। सो राहुल भाइ पनि आइरहेको छ है। एन्ड आजको राइडमा चाहिँ जस्ट हामी तिनजना छौँ। अनि अगाडि चाहिँ अजय सर छ। अब हेरौँ को को हुन्छ। अब तिम्रो घरमा गएर अहिले चिया खानुपर्छ। विवेक साथीको घरमा गएर चाहिँ चिया खाने है। किन जाउँ। सो फिलहाल अहिले हामी सुकुनादेखि निक्लिँदैछौँ है। एन्ड आजको राइड चाहिँ कता हुनेवाला छ भन्दाखेरि चाहिँ तपाईँको आजको राइड चाहिँ अलिक अर्कै टाइपको हुनेवाला छ। बाटो चाहिँ अलग, जग्गा चाहिँ ठाउँ चाहिँ त्यही, बाटो चाहिँ अलग छ क्या आजको चाहिँ। एन्ड हाम्रो अजय सर चाहिँ अगाडि रोकिसकेको छ भन्दै थियो हो। अब यसै अब अलिक छिटो गरेर जाउँ। बाटो अलग ठाउँ यही भन्दाखेरि चाहिँ अलिकति कन्फ्युज भयो होला है। यो चाहिँ तपाईँहरू लास्ट तक बसिदिनु भयो भने मात्रै थाहा पाउनुहुन्छ क्या। आजको बाटो चाहिँ नयाँ बाटो हो है। फर्स्ट टाइम म यो बाटो राइड गर्दैछु। एन्ड बाटो कस्तो छ यो पनि देखाउँछु है तपाईँहरूलाई। एन्ड यो बाटो कहाँ निक्लिन्छ भन्दाखेरि चाहिँ तपाईँहरू सक हुन्छ क्या। अब कतिलाई थाहा छ होला तर कतिलाई थाहा छैन है। सो त्यही हो। एन्ड हाम्रो तुषार भाइ चाहिँ स्कुटीमा छ कि, तर भयङ्कर कुदाइदिन्छ नि, स्कुटी बाइकभन्दा खतरनाक कुदाइदिन्छ नि। यो जुन चाहिँ स्पिड ब्रेकर बनाएको छ नि, यसमा स्लो गयो भने चाहिँ क्या घटाक घटाक हुन्छ, स्पिड गयो भने चाहिँ फुत्तै पार हुन्छ यो। यो स्पिड ब्रेकरमा चाहिँ यसरी हिँड्नुपर्ने रहेछ नि त। अब हाम्रो अझ सर यहाँ आइपुग्नु भएको छ कि छैन हो। सो साथीहरू, अहिले हामी चाहिँ फिलहाल रोहिणीमा थियौँ है। एन्ड यहाँदेखि चाहिँ हाम्रो अजय सर आइसक्नु भएको छ। सो पाइलाको अजय सर, हाम्रो सर आइसक्नु भएको छ है। अब चाहिँ यहाँदेखि चाहिँ हाम्रो राइड स्टार्ट हुनेवाला छ। अन्त अझै हामी बहुत दिन बाद फेरि आज सन्डेको दिनमा फेरि साथीहरू बिचरा कतिजना भएन हो।
बहुत दिन बाद सन्डे होइन,
एन्ड के छैन, मेरो ब्लग हेरेर इन्जोय गर्नु है। एन्ड कमेन्टहरू गर्नु, दामी दामी कमेन्टहरू। अब हामी चाहिँ निक्लिँदैछौँ है यहाँदेखि। रोहिणी भएर यता भएर आज चाहिँ हामी हाम्रो डेस्टिनेसन चाहिँ विवेक सरको घर छ हो। अनि यहाँ गएर चिया सिया खाने अन्त फर्किने के भन्छ। अँ सब हामी निक्लिँदैछौँ है। लु गाइस, आजको भ्लग स्टार्ट भइसकेको छ है। एन्ड अहिले चाहिँ हामी कुन चाहिँ बाटो जान्छु भन्दाखेरि यहाँ रोहिणी पुगेर है, रोहिणीदेखि यताबाट एउटा यो खोइ कुन चाहिँ जग्गा हो यहाँ अहिले हेर्दै जाउँ न, किनकि मलाई जग्गाको नामहरू यस्तो याद छैन नि त। सो हुनु चाहिँ नयाँ बाटो हो क्या, यो बाटो चाहिँ म लाइफमा फर्स्ट टाइम हिँड्दैछु। एन्ड होप तपाईँहरूलाई नै आजको राइड मनपर्छ होला। एन्ड हाम्रो विवेक साथी गइसकेको छ, हाम्रो अजय सर पनि गइसकेको छ। एन्ड let's go, अब म पनि निक्लिँदैछु है। म त अस्ति भर्खर पनि बाटो त हिँडेको हो, अब अगाडि ब्रिजदेखि देखाउँछु ल तपाईँहरूलाई। सो राइट गाइस, हाम्रो चाहिँ फेरि लाइनअप हुँदैछ। एन्ड लाइनअप भएर चाहिँ फोटोसोटो क्लिक गर्ने है। अन्त यसको बादमा इन्स्टाग्राममा अपलोड गर्ने। जो जसले इन्स्टाग्राममा फलो गरेको छैन, मुनि हेर्नु लिङ्क छ एन्ड साइडमा नाम छ, प्लिज गएर फलो गर्नु है इन्स्टाग्राममा। फलो गर्नु होला, फलो गरेन भने केही पनि हुनेवाला छैन। म होइन, यो कुकुरको त एउटा खुट्टै छैन रहेछ यार। ए खुट्टा छ, भाँचेको रहेछ। अब्बै बिचरा। ड्राइभ सेफली है गाइस, हेर्नु है बिचरा कस्तो माया लाग्दो थियो रहेछ। गाडीले हिर्काएछ, गाडीले हिर्कायो कि लडेर झऱ्यो कि के भयो। लु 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 छिटो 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 फोटोहरू खिचौँ अब। अन्त यसको बाद फेरि निक्लिनुपर्छ आफ्नो डेस्टिनेसनपट्टि।
Settle down in the place of dreams. Float away in the scenery. Take a backpack of what you need. Let's explore the
एकै हजुर बाटो छेकिरहेछ हो। अँ हुन्छ नि, गइहालेँ। बाटो छेकिदिएको हो। हँ ए छोरा ऊ एकजना फेरि। सो राइट गाइस, अब हामी यहाँदेखि निक्लिँदैछौँ है।
एन्ड गाइस यो चाहिँ गर्नु न है, बिहान बिहानै घाँस लिएर आउँदैछ। यो बाटो चाहिँ मेरो फर्स्ट टाइम हो है, यो बाटो कस्तो छ नो आइडिया क्या। सो हुन्जेसम्म अलिक आरामले जाउँ होला। र विवेक साथीलाई त यो बाटो कुदिबस्छ नि त, ऊ त उसलाई त सबै थाहा छ क्या, ऊ लिमिट क्रस भएर स्पिडमा हिँडिदिन्छ होला। ए बाटो त चलाइ पो रहेछ त यार। ए बाटो चाहिँ यस्तो रहेछ यार यताको। एकपल्ट म हाम्रो अजय सरसँग फर्स्ट मिटअप गर्दाखेरि चाहिँ यहाँ आएको थियौँ क्या। यहाँ आएको यहाँ आएर पानीले डह्रो चुटेको थियो हामीलाई दुईजनालाई। हाम्रो अजय सरले भिडियो हेर्दैछ भने चाहिँ थाहा छ होला सरलाई है। यहाँ कस्तो डरलाग्दो हामीलाई पानीले चुटेको थियो। बाटो त अथवा ठिकै रहेछ यार यताको, सानो बाटो रहेछ तर मजाको है। आम्बो दामी यार, मन पर्दै। नयाँ बाटोतिर चाहिँ बाटो जस्तो नि होस् भाइ, यस्तै खटेरै किन होस् र, तर कुदाउनु चाहिँ मजा आउँछ क्या, एउटै बाटो कुदाइराख्नुभन्दा चाहिँ। यो बाटो चाहिँ कहाँ निक्लिन्छ है तपाईँहरूलाई अगाडि गएर चाल पाउनुहुन्छ क्या, अगाडि गइकन। ओए गाइस बब्बाल यार, बब्बाल दामी मन पर्छ यार, दामी रहेछ क्या। बाटो चाहिँ सानो रहेछ तर मजाको है, अनि एकदमै खाली टाइपको फाँका टाइपको रहेछ नि त। यो के भन्छ आन्टीले? एन्ड गाइस यो जग्गाको नाम चाहिँ नयाँ कमान रहेछ हो। कहाँ कहाँ हाल्यो हौ साथीले त? अम्बो ओए दामी यार, कहाँ निकाल्यो हौ? ओहो यो बाटो पनि निक्लेछ। तिम्रो निक्ल न मोरो। हाँ एन्ड गाइस हामी चाहिँ यहाँ निक्लेछौँ है, यो बाटो भित्र पस्ने बाटो छ नि क्या तर उता हो क्या? वही त रास्ता खतरनाक है यहाँ पे ना।
आगे का चक्का ऐसे उठ रहा था।
यहाँ स्कुटीमा यहाँ साह्रो परेर क्या, आम्मामा शरीर पुरा दर्द कर रहा है मेरो। अनि यहाँदेखि त अब हामी फेरि निक्लिँदैछौँ I love तिनधारेपट्टि है। एन्ड यो बाटो चिन्नुभयो होला तपाईँहरूलाई कहाँ निक्लिँदो रहेछ भनेर। बाटो पनि मजाको थियो ठिकैको। अब नयाँ बाटोतिर हिँड्दाखेरि अलिक अर्कै भाइब हुन्छ क्या, यो बाटो एउटै बाटो हिँडिराख्नु भन्दाखेरि चाहिँ अलिकति नयाँ नयाँ बाटोहरू हिँड्नु पायो भने चाहिँ मजा आउँछ नि त है। हल्का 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 यस्तो स्लिप भएन त। भिडियो रेकर्ड गर्यौ?
ट्रेनको बाटोमा चढाउनु आँटेको त।
ए होइन, अस्ति गाडी देखेँ कि ट्रेनको स्लिप भयो चक्का। भिडियो गर्यौ? हाँ गरेछ, पठाउनुलाई हो। ए कन्टेन्ट कस्तो स्लिप भयो देख्यो चक्का बिचमा, थेट तेरिका चक्का क्या डरलाग्दो स्लिप भयो त यार, थेट। यही हो, यो लिकमा चाहिँ बहुत ध्यानले कुदाउनु पर्छ, ध्यानले, भयङ्करवाला ध्यानले। यहाँ त काट्दाखेरि यस्तो काट्नुपर्छ नि त। फेरि अगाडिबाट गाडी आयो नि त हो, अनि अताली गयो क्या, अताली त अताली थिइनँ, यता काट्नु भने चाहिँ लिकमा चिप्ल्यो क्या मेरो चक्का। यही हो, यो बहुत ध्यानले कुदाउनु पर्छ। ओ साथी पनि आउँछु त भन्दै थियो, आउँछ कि आउँदैन हो। गाइस यहाँ चेक गर्नु है, हामी चाहिँ घुमेर फिरेर जता त्यताबाट पनि पुग्यौँ I love Tindhare. हाँ सो राइट गाइस, हामी चाहिँ यहाँ बेसी बस्दिनँ म। एन्ड I love तिनधारेदेखि निक्लिहालेको यहाँदेखि चाहिँ अगाडि ऊ तल, ऊ त्यो अगाडि रोकाउनु देखाउँछु ल, ऊ त्यो तल जाने। अब यहाँबाट चाहिँ हामीले चियाहरू खाने नि त, ऊ त्यो दोकानमा जाने हो चिया खाने। कति तिनीहरूमा कति गरिराख्नु है, यहाँको यताउता यताउता सिनेमेटिक सर्टहरू बनाइराख्नु। सो अब हामी चाहिँ निक्ल्यो है। एन्ड गाइस चेक गर्नु न है। इनोस्के के हेरेको, के हेरेको, के हेरेको?
अरे होइन, टेल लाइट हेरेको दामी दिएको छ त।
हाँ अँ दामी देखिरहेको छ।
टेल लाइट हेरेको।
मेरो पनि यस्तै बनाऊँ भनेको, आज भयो भने लिन्छु होला म पनि। टेल टाइडी इन्डिकेटर हो, साइड हो,
अब यो मान्छेको पनि अब ओइल लाउँछ होला कफी नम्बर प्लेट।
नम्बर प्लेटहरू लगाएको छैन मैले त।
नम्बर प्लेट पुरानो हुन्छ नि त। अरे। अरे सब्जी आउँछ।
अँ खै आउँछु त भन्दै थियो। एन्ड गाइस अहिले चाहिँ फिलहाल हामी यहाँदेखि चाहिँ भ्यू दामी देखिन्छ क्या तिनधारेको। उहाँभन्दा पनि मलाई मजाको चाहिँ यहाँबाट लाग्छ हो। एन्ड यहाँ बसेर टक्कै अब झन् चिया यहाँ बसेर खानु कस्तो मजा आउँछ है। टेबल यहाँ ल्याएर बसेर खाऊँ ल, सबै आफ्नो आफ्नो बाइकको अगाडि सब यहाँ चियाहरू खाने है। अन्त त्यसको बाद चाहिँ फेरि ब्याक टु होम, फेरि ड्युटी जानुपर्ने छ यार। जिउ यस्तो दुखिरहेको छ नि, ड्युटी स्युटी जानु मनै गरेको छैन मलाई।
यो डाँसले।
सो राइट गाइस, यो बिहान हाम्रो चिया आइसकेको छ। लु केटा हो लिया चिया। हाम्रो विवेक सरलाई चिया। विवेक सर, विवेक सर, आम्बो कस्तो मजाको मौसम देखिरहेको छ। लु विवेक सर चिया है तपाईँलाई।
धन्यवाद सर तपाईँ।
के गर्दैछ फेरि? झन्डै झाऱ्यो कसको फोन? आफ्नै हो, आफ्नै फोन झन्डै झारेछ। लु गाइस, अब हामी चाहिँ बिहान टक्कै चिटिक्कै है यस्तोमा। ए चिया घोप्ट्यो मेरो फेरि टक्कै। लु गाइस, बिहानै मर्निङमा यस्तो भ्यूमा बसेर चिया खानुमा चाहिँ मजै अलग छ क्या।
Posted up in the club, just swagging, doing my thing. Popping bottles with models and just watching them drink. Partying so hard, the ladies don't want it to end. They looked at me and said,
म चाहिँ केटाहरूको डरलाग्दो सिनेमेटिक सर्टहरू बनाइदिँदैछु हो। यो तपाईँलाई हेर्नु छ भने चाहिँ गएर सबै केटाहरूलाई इन्स्टामा फलो गर्नु, म मुनि डिस्क्रिप्सन लिङ्क दिन्छु है। अनि मलाई पनि फलो गर्नु। अनि यहाँदेखि बादल त होइन क्या दामी देखिरहेछ, कञ्चनजङ्घा जस्तो देखिरहेछ क्या। सो बाबालु के छ अरे? विवेक रनाथ छ अरे हो। सो गएर फलो गर्नु साथीलाई। एन्ड हाम्रो तुषार साथीलाई पनि फलो गर्नु, एन्ड हाम्रो अझै साथीलाई पनि फलो गर्नु। मेरो सबसे कम्ती फलोवर चाहिँ मेरै छ। सो गाइस दामी देखिरहेछ। अनि यस्तो मजाको उमा बसेर टक्कै आलु मिमी खानुमा मजै अलग छ क्या। आलु मिमी चिया खानुमा मजै अलग छ। मेरो प्यारो प्यारो साथी आइपुग्यो है। यस तिमी छैन, तिमीलाई नदेखि त मेरो राइड कम्प्लिटै हुँदैन नि। अब हाम्रो साथी ढिलो आइदियो हो, अब हामी पनि लाग्दैको। लु बाई, ल भेटौँ न भोलि भयो भने म आउनु सक्छु। लु गाइस, अब यहाँदेखि हामी निक्लिँदैछु। एन्ड यो प्यारो भ्यूमा तपाईँलाई सिनेमेटिक सर्टहरू कस्तो लाग्यो एन्ड भिडियोहरू कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु, लाइक गर्नु, सेयर गर्नु है। यहाँ त बस्यो भने क्या सेफ्टी देखिन्छ यार, बाइकहरू पनि हेर्नु न हाम्रो सेफ्टी। ए पुरै चेन्ज गरिरहेको छ केटिएम। ल लु लु निक्लौँ न, ल बाई। हो अब यस्तो बाटोदेखि चाहिँ यस्तो खटेरा बाटोमा पुग्यो हो।
एन्ड हाम्रो विवेक साथी चाहिँ त हाम्रो घरपट्टि भएर जान्छ अरे। एन्ड घर पनि अब पुग्न आँटिसकेँ। एन्ड होप तपाईँलाई आजको भ्लग कस्तो लाग्यो, प्लिज कमेन्ट गर्नु, लाइक गर्नु, सेयर गर्नु है। सो त्यही भन्दै आजको भिडियो एन्ड गर्दैछु। Keep loving, keep supporting us. So bye, take care and see you in next vlog. So bye bye.